तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
आज यो चरणदीप खेल मैदानको शिलान्यास कार्यक्रमका सभा शिरोमणि मेरो प्रिय मित्र उत्तमज्यूको अनुमति लिँदै र सभामा उपस्थित जिटिएका कार्यकारी सभासद श्रद्धेय भाइ रतन थापाज्यू, त्यसरी नै पञ्चायत समितिका सभापति सूर्यमणि राईज्यू र हाम्रा पार्टीका वरिष्ठ विनोद लामाज्यू, बब्रुबन राणाज्यू, हैदर भाइ र कन्ट्र्याक्टर एसोसिएसनमा आउनुभएका भाइ निमेश लामाज्यू लगायत सम्पूर्ण युवा शक्तिका उपाध्यक्ष अरुण भाइलाई पनि देख्दैछु। र यो आस्काको जुन मैदान यहाँनिर हामीले साँच्ची नै इन्डोर स्टेडियमको जस्तो एउटा ढाँचा देख्यौँ र यो एक वर्ष अगाडि नै यो पास भएर सभासदज्यूले यसलाई फुल एफसिओ लगाएर ल्याइदिनु भएको यो स्किम हो। र म त सायद सोच्दै थिएँ भइसक्यो होला भनेर, तर मैले हाम्रो पार्टीको ग्रुपमा हेर्दा आज यसको शिलान्यास कार्यक्रम राखिएको रहेछ। र म अनुरोध गर्छु प्रत्येक युवाहरूलाई जो देख्दैछु र यो खेल मैदानको शिलान्यास भनेर सायद यहाँको चेलीबेटी नारी शक्तिहरू हामी देख्दैनौँ, खालि युवाहरूलाई मात्रै देख्दैछौँ। र म आशा गर्छु सम्पूर्ण गाउँलेलाई एउटा तपाईँहरूको एउटा उपहार स्वरूप यो आले खेल मैदान जसले यो आस्काको जमिन दिनुभयो, मेरो प्रिय भाइ रिपोर्टर या प्रोप्राइटर भाइ नमस्ते गोरुबथानका भाइ योगेश राई बाचनालाई म हृदयबाट धन्यवाद दिन्छु। र म उहाँलाई एउटा अनुरोध पनि गर्छु, यो यत्रो मान्छेले एक एकवटा जमिनको लागि झगडा पर्छ, तर यत्रो यो जमिन उहाँले डोनेट गर्नु भएको भन्दा एउटा साँच्ची नै लाग्छ। आज पनि हाम्रो गोर्खाहरूमा त्यो हृदय भएको रहेछ, जसले चाहिँ सिलिगुडीमा गएर तिलक मैदान कञ्चनजङ्घा स्टेडियम त्यो एउटा गोर्खाले दिएको हो र यो पनि मैदान आज योगेश भाइले आफ्नो परिवारको नाममा दिनुभएको छ। र म भाइलाई एउटा अझै अनुरोध गर्छु, यसलाई अझै सुन्दरीकरण गर्नुको निम्ति भाइले एउटा पर्मानेन्ट एउटा स्टेजको जग्गा पनि दिनुभयो भने साँच्चै नै यहाँ सुनमा सुगन्ध थपिएको महसुस यो मैदानले पाएको हुन्छ जस्तो मलाई लाग्छ। र म भाइलाई अनुरोध गर्छु र धन्यवाद दिन्छु सम्पूर्ण परिवारलाई जसले सहृदय यत्रो ठुलो जमिन दिनुभयो र आज यो आस्काको एउटा मैदान तयारी हुँदैछ। र भाइ निकेश राई जो एउटा हाम्रो गर्व हो, हामीले एउटा गर्व गर्नुपर्छ, एउटा इन्जिनियर पढेर पनि भाइले आफ्नै व्यवसाय गरेर यसलाई राम्रोसँगले बनाइदिनुहुन्छ भनेर हामी आशा पनि गरेका छौँ। र भविष्यमा आलेमा धेरै कामहरू हुन्छ र हुँदै पनि छ र सम्पूर्ण गाउँ एक हुनुहोस्। म तपाईँहरूलाई अनुरोध गर्छु, अब आउँदो विधानसभा हाम्रो मुखमा छ र यसपालि पनि हामीले विधानसभामा तपाईँहरू युवाहरूको एउटा जमघट देखिरहेका छौँ। तपाईँहरू गाउँमा यसरी नै निस्केर योपालि हामीले हाम्रै विधायक रुदेन सादा लेप्चाज्यूलाई फेरि हामीले जिताएर पठायौँ भने जसरी पञ्चायत र पञ्चायत समिति ल्याउनु सक्षम हुनुभयो, त्यसरी नै आले गोरुबथानमा धेरै विकासहरू ल्याउनु छ र त्यसलाई पनि हामीले सकारात्मक रूप दिन सक्छौँ भन्ने म आशा गर्दै म धेर बोल्दिनँ। आज यो ऐतिहासिक दिन हो, यहाँको मैदान मात्रै शिलान्यास होइन, आज मालबस्तीको मैदान पनि आज शिलान्यास हुँदैछ। म तपाईँहरूलाई यति भन्दै यो बर्खा पनि सुरु भयो र म तपाईँहरूलाई यति भन्दै म मेरो सानो वक्तव्य यहीँ समाप्त गर्छु।